चेलीबेटीहरूसँग भेट भयो। आदमको सेवारो।
साँच्चै चिटिक्क भएर आउनु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
अध्यक्ष क्या।
अब यसरी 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 ल।
ल जोरदार ताली।
चेलीहरूले अब 200देखि लिएर 2000 2500 गरेर त्यसरी गरेर हामीले जम्मा गरेका छौँ होइन। यो
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै ग्रिन टीमा छौँ भने जस्तै यति बेला ग्रिन टीमा साँच्चै साँच्चै चिटिक्क भएर आउनु भएको छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला भने चाहिँ सामूहिक फोटो सेसन चलिरहेको छ, अझै पनि आउने क्रममा हुनुहुन्छ है उहाँहरू। ल यति बेला चेली समूहहरू चाहिँ नै यति बेला यहाँ ग्रिन टीमा आइपुग्नु भएको छ साथीहरू। चेली समूह साँच्चै एउटै साडीमा चाहिँ यति बेला सजिएर उहाँहरू चाहिँ यहाँ आउनु भएको छ। आखिर आज यहाँ किन आउनुभयो त, हेर्नु है, किन आउनुभयो त भन्ने विषयमा केही छिन पछाडि तपाईँहरूलाई हामी जानकारी गराउने नै छौँ साथीहरू। र यति बेला चाहिँ नि ल भइसक्यो। ल ए हे हे तेरिका, ल फेरि ल सम्पूर्ण दर्शकवृन्द, आज दिदी खास के किन के को लागि आज यो साँच्चै राम्री राम्री भएर आउनु भएको छ सबैजना?
आज हामीहरू सुम्निमा पारो हाम्रो ड्रेसै हो, हाम्रो संस्था हो, चेली समूह संस्था।
ड्रेस त्यही त। ए
हामीहरू चाहिँ आज सुम्निमा पारुहाङको लाई चाहिँ अलिकति सहयोग दिने भनेर आएको छौँ होइन संस्थाबाट।
हजुर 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 हजुर
अनि यहाँ अर्को हाम्रो एकजना दिदी संस्थाकै दिदीले नि फाल्टो पनि आफ्नो उसको श्रीमानको नाममा चाहिँ दिन्छु भन्नुभएको छ।
हजुर हजुर
सुम्निमा पारुहाङको अब निर्माणको लागि, प्रतिमा निर्माणको लागि, सहयोगको लागि, सहयोग दिनुलाई हामीले आएको।
हजुर ए हजुर
हामी अब सबैजना यहाँ अब अहिले यहाँनिर यहाँ रसिद पनि काट्दैछन् उसको चेली समूहबाट, यहाँ हाम्रो सबै चेली समूहबाट यहाँनिर ल लु है के झऱ्यो नि,
ए चेली समूहबाट ए ए हो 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 हजुर हजुर
चेली समूहबाट यहाँनिर संस्कृति पार्टीमा चाहिँ प्रवेश पनि गर्दैछ यहाँ 8-9 जना भइसक्यो।
ए हे ल साह्रै साह्रै खुसीको कुरा पनि रहेछ। ल
सबैजना यहाँ आज रसिद पनि अब पार्टी प्रवेशमा भनौँ न, पार्टी प्रवेश पनि हो।
पार्टी प्रवेश छ।
अब त्यसरी त्यसले गर्दाखेरि हामी आज यहाँ हाम्रो कोषाध्यक्ष दत्त भाइलाई हिजै फोन गरेर आउनुहोस् है 7 बजी भनेको।
समूह गठन भएको कति भयो दिदी?
71 सालमा, 71 सालमा, हजुर 71 सालमा समूह गठन भएको।
71 सालमा भयो है समूह गठन भएको। ओ
अब म चाहिँ अहिले अध्यक्ष हो।
अध्यक्ष हुनुहुन्छ अहिले।
हजुर, अब आउँदो असोजमा हाम्रो नयाँ अध्यक्ष चुन्नुपर्ने छ, कार्यकाल पुरा हुन्छ।
ए तपाईँ त एउटा चिर परिचित अनुहार पनि हुनुहुन्छ, नाम तर पनि एकचोटि हाम्रो दर्शक श्रोतालाई भनिदिनु न हजुर, तपाईँको समूहसहित
हजुर, अब सबैजनालाई नमस्ते।
संस्थासहित।
म पूर्णिमा राई, धरान 18, हाम्रो चेली समूह संस्थाको चाहिँ म अध्यक्ष हो। र सबैलाई नमस्ते। हामीहरू अब संस्था त अहिले नै अब यसरी पार्टीमा प्रवेश त भन्नु नमिल्ने हो, तैपनि मैले अब अघि नै भनिहालेँ, तपाईँले रेकर्ड गरिहाल्नुभयो होला, क्षमा पाऊँ होइन। अब संस्थाको अध्यक्षले त्यस्तो कुराहरू गर्नु नहुने हो, मैले भनिहालेँ, माफ पाऊँ। तर अब रहर हो नि त, आफ्नो आफ्नो इच्छा हो नि त पार्टी प्रवेश गर्ने पनि।
इच्छा ओहो
म नगर, उसो नगर, प्रवेश नगर म भन्न सक्दिनँ होइन, अब उनीहरूको इच्छाले होइन।
इच्छाले हो।
र हाम्रो चाहिँ 71 सालमा स्थापना भएको, यहाँ धरान 18मा छ वडा कार्यालयमा हाम्रो पनि अफिस।
हजुर
अब सबै जनता दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्ते छ। आफ्नो गाउँठाउँबाट कसरी हुन्छ राम्रो काम गर्नेलाई हामीले राम्रै भन्नुपर्छ।
पर्छ।
म त्यो पार्टीको छुइनँ भनेर म चाहिँ त्यसो भन्दिनँ कहिले पनि होइन।
आखिर देश परिवर्तन गर्ने पार्टी नै त दलै हो, राजनीतिक नै हो,
पार्टी भन्दाखेरि पनि मान्छे राम्रो हुनु पर्यो, मान्छे राम्रो हुनु पर्यो, नेता राम्रो हुनु पर्यो, काम राम्रो गर्नु पर्यो।
हुनु पर्यो। हो हजुर
अहिले म हर्क साम्पाङलाई म एकदम बधाई शुभकामना दिन्छु होइन। हाम्रो एउटा किराँतीको छोरा, म त पहिले हामी अभियन्तामा सँगै थियौँ, हामी उसको सल्लाहकार पनि हो।
ओहो
म एकदम उसलाई माया गर्छु, राम्रो होस् गरोस्। संसार त अब चिनाकै चिनाइसक्यो होइन, परिचय गराइसक्यो, धरान पनि चिनाइसक्यो।
चिन्नुहोस्।
अब देश चाहिँ राम्रो परिस्थितिमा ल्याउनु पर्यो।
ल्याउनु पर्यो।
उहाँलाई मेरो त्यति शुभकामना छ। अब बिस्तारै पछि कुरा गरौँला।
हजुर हजुर,
देशलाई चाहिँ राम्रो गर्नु पर्यो, देश र जनता र देशलाई चाहिँ राम्रो गर्नु पर्यो। अब सिमानाहरू पनि पहिलादेखि हामीले सिमाना पनि जोगाउनुपर्छ, सिमानामा आर्मी पठाउनुपर्छ भनेर हर्क साम्पाङ आर्मी क्याम्पमा हामी गएको पनि हो होइन।
हो, हिजो सदनमा पनि राख्नुभयो नि उहाँले, होइन?
र अहिले पनि अब अलिअलि सदनमा पनि कुरा राख्नु भएको छ, जडी जडी कुरा राख्नुपर्छ। अरू पार्टीकोहरूले कसले राख्थ्यो र त्यसरी कसले कुरा राख्थ्यो र सदन? सिमानामा जानुपर्छ। सिमानामा हामीले सिमानाको जनताहरू प्रत्येक दिन उहाँ मारिरहेछ, कुटिरहेछ, पेलिरहेछ उहाँको इन्डियाको मान्छेहरूले होइन।
ओहो,
म त कति चित्त दुख्छ, एक झोला ढुङ्गा बोकेर पो जाउँ कि जस्तो लाग्छ मलाई पनि।
यति बेला दर्शकबिन उहाँहरू सुम्निमा पारुहाङको चाहिँ कार्यालयतर्फ चाहिँ यति बेला उहाँहरू जाँदै हुनुहुन्छ। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ओहो, दत्त मामा, कुन्दन दाई, हाम्रो अशोक दाईहरू अलरेडी आएर बसिसक्नु भएको रहेछ। ल ल, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल सम्पर्क कार्यालयमा यति बेला हामी छौँ भनेदेखि उहाँहरू यसरी संस्थागत हिसाबमा चाहिँ नि आज आउनु भएको छ। ल, दत्त मामाले यति बेला अभिलेख राख्ने काम हुँदैछ धमाधम। ल है साथीहरू, समूहबाट आउनुभयो होइन त?
हजुर हजुर, चेली समूहबाट एकदम खतरा गरी पैसा आयो। अब के गर्ने हो? अब यो सुम्निमा पारुहाङलाई होइन, त्यसले गर्दाखेरि अब यस्तो अब प्रतिमा खडा गरेर अब चेलीहरूको नाम पनि पछि चेली समूह भनेर सुम्निमा हजुर हजुर, उहाँ बस्ने दर्ज हुने भयो एकदम।
के गर्ने हो? ओहो, त्यहाँ बस्ने भयो होइन त? दर्ज हुने भयो। ल, बडो पुण्य काममा जोडिनु भयो उहाँहरू, होइन?
अनि उहाँको नाम हजुर हजुर, राम्रो काममा जोडिनु भयो। त्यसले गर्दाखेरि अब यो चाहिँ अब यहाँ लेख्नुहुन्छ अब हाम्रो मामा दत्त मामा सबभन्दा ठुलो हाम्रो चाहिँ यो संस्थाको एकदम खट्ने मान्छे नै हाम्रो दत्त मामा हो।
ल, दत्त मामा हुनुहुन्छ। ल, खट्ने काम।
अरूको त नाम मात्रै हो, अरू उहाँ अब खट्ने पैसाको कारोबार गर्ने उहाँ नै हो।
ओहो
त्यसले गर्दाखेरि अरू चाहिँ अब ठुलो कुरा मिलाउने मात्रै हो।
ओहो,
त्यसले गर्दा अब चेली समूहको सबभन्दा खतरा लु हाम्रो पनि प्रवक्ताज्यू पनि आइसक्नु भएको छ यहाँ। लु आउनुहोस्, बसौँ यहाँ सत्य कसले लु आउनु यहाँ, हाम्रो आइसक्यो।
ल है। यति बेला चेली समूह सुम्निमा पारुहाङको लागि आर्थिक दान संस्थागत हिसाबमा चाहिँ दिनको निमित्त चाहिँ यति बेला उहाँहरू यो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको यो कार्यालयमा यति बेला उहाँहरू आइपुग्नु भएको छ। साथीहरू, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ उहाँहरूको चाहिँ चेली समूहको चाहिँ यो साडी ड्रेसमा यति बेला उहाँहरू आइपुग्नु भएको छ।
हाम्रो चेलीबेटीहरू भनाइ छ, चेली मात्र भएर नहुने, माइती पनि चाहिने।
यता मिलाउनु है, पर पछाडि बस्नु तपाईँहरू।
चेली मात्र भएर नहुने, माइती पनि चाहिने। यो संसारमा पवित्रको साथमा हामी छोराछोरी नभई नभई नहुने। त्यसले गर्दाखेरि आज हामी सुम्निमा पारुहाङ र लाई सम्झेर चेली माइती भेट भयो। यो पनि कति संजोगले हाम्रो चेलीबेटीहरूसँग भेट भयो। आदमको सेवारो। यति भन्दै उहाँ चेलीबेटीहरूले के लिएर आउनु भएको छ कोसेली यहाँ पस्केर दुई शब्द राखिदिन अनुमति दिन्छु। सेवारो।
नमस्कार, म सङ्गीता राई, धरान 18 चेली समूहको कोषाध्यक्ष। यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यता हाम्रो सदस्यज्यूहरू सबैजना हुनुहुन्छ। हामी चाहिँ यहाँनिर हाम्रो चेली समूहबाट अलिअलि सङ्कलन गरेर, रकम सङ्कलन गरेर यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि हामीले थोरै सहयोग लिएर आएको छौँ। यो हस्तान्तरण यहाँ दत्त दाजुज्यूलाई यहाँ कोषाध्यक्षको तर्फबाट चाहिँ हामीले यहाँ हस्तान्तरण गर्न लागिरहेको छौँ। यसमा जिल्ला सुनसरी धरान उपमहानगरपालिका धरान 18 चेली समूह नेपाल संस्थाको तर्फबाट रु 50,000, अक्षररूपी 50,000 सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि सहयोग प्रदान गरिएको छ, गर्दैछौँ। मिति 2083 05 02 मा अध्यक्ष पूर्णिमा राई।
ल त
हस्तान्तर।
हस्तान्तरण।
ल
उहाँबाट यसरी हो, अब यसरी यसरी यसरी
अब यहाँ अध्यक्ष क्या
ल ल त
यसरी यसरी ल हो यसरी ल ल सुन्नु सुन्नु
सचिवले पनि
ल है, ल ल ल
ल जाऊ जाऊ
अनि हामीले पाइ पाइ भेला गरेको छौँ।
ल,
ल धन्यवाद चेलीहरूलाई।
जय सुम्निमा पारहाङ।
म फेरि म अनि अरू केही छ?
यहाँ अर्को फेरि अनि यहाँ अर्को छ प्राइभेट, यहाँ दिदीहरूले
अब उहाँ
ए ल,
त्यो भए त भन्नु न। अनि यो चाहिँ यहाँ अब
के मैले वाचन गरिदिनु पर्ने कि आफैले गर्नुहुन्छ? ल
ल श्रीमती इन्द्रमाया राई, अर्को पनि उहाँनिर चाहिँ उहाँ चाहिँ व्यक्तिगत तर्फबाट गर्दै हुनुहुन्छ, उहाँको हाम्रो सदस्य नै हुनुहुन्छ उहाँ पनि। अनि उहाँले चाहिँ अब व्यक्तिगत तर्फबाट पनि अब सहयोग गर्दै हुनुहुन्छ। श्रीमती इन्द्रमाया राई, धरान 18, छोरा महेश राई, नाति रूपेन राई, रु 1,00,105। स्वर्गीय क्याप्टेन लाल बहादुर राईज्यूको नाममा सुम्निमा पारहाङ प्रतिमा निर्माणका लागि सहयोग रकम दिँदै हुनुहुन्छ, यहाँ हस्तान्तरण गर्दै हुनुहुन्छ। ल
1 लाख कति अरे?
1,00,105 रुपियाँ।
105।
105। लु ठुलै रकम आएछ।
ल
धन्यवाद।
ल
ल अन्त ल अन्तमा म बिट मार्छु है। धन्यवाद। हाम्रो
उहाँलाई बोल्न दिनु, उहाँलाई
होइन बिट मारेर उहाँले भन्छ। म बिट मार्छु है। धन्यवाद। चेली समूहले पनि यत्रो रकम 50,000 गर्नुभयो र अर्को आउनुभयो यहाँ हाम्रो दिदी श्रीमती भन्छ उहाँको इन्द्रमाया राई, धरान 18, छोरा महेश राई, नाति रूपेन राई र उहाँको स्वर्गीय क्याप्टेन लाल बहादुर राईज्यूको नाममा रकम सुम्निमा पारवाङको निर्माणको लागि सहयोग गर्नुभएको रहेछ। धन्यवाद दिदी।
पारहाङमा वारी
हजुरको श्रीमान रहेछ होइन, सो के अरे स्वर्गीय क्याप्टेन लालबहादुर राईज्यू, उहाँ हाम्रै वरिपरि हुनुहुन्छ र उहाँले अहिले सुन्दै हुनुहुन्छ कि सुम्निमा पारवाङको लागि तपाईँले आफ्नो श्रीमानको नाममा यसरी दिँदाखेरि उहाँलाई एकदम खुसीको आत्मा हुन्छ। त्यसले गर्दाखेरि तपाईँको श्रीमान जहाँ सुम्निमा पारवाङको कोखमा बसेर उहाँले आशीर्वाद हामीलाई मागाइदिनु पर्यो कि सुम्निमा पारवाङले तपाईँको परिवारमा अनर्थ नहोस्, राम्रो होस्, चेतनशील हुन्, विद्वान हुन्, देश विदेश रकम कमाउने हुन्, घर उज्यालो होस्। हामी सुम्निमा पारवाङका समितिबाट र हामी समितिमा छौँ, अब अध्यक्ष मेन हर्क राज साहु, उपाध्यक्ष राजेन्द्र राई, हामी थुप्रै छौँ। सबै समितिबाट तपाईँलाई आशीर्वाद पनि दिनेछौँ र त्यो मात्रै नभएर हामी सबै चेली माइती आज भेट भए यति खुसीको दिनमा है सबैलाई आशीर्वाद मागेर तपाईँलाई आशीर्वाद लागोस् भनेर सेवारो भन्न चाहन्छु। हजुर सेवारो सेवारो।
एकछिन पूर्णिमा दिदीले पनि बोल्नु।
ल अब ल दुई शब्द
नमस्ते सबैजनालाई, यहाँ हाम्रो दत्त भाइलाई पनि सबैलाई, सबैजना आउनु भएको जतिलाई, हाम्रो चेली समूहलाई पनि, आए पत्रकार भाइहरूलाई पनि, भर्खर एकजना भाइ पनि आइपुग्नु भएछ। र मैले अघि नै पनि अलिकति बोलेको थिएँ, अब अहिले पनि ठिकै छ, यही पैसाकै बारेमा बोल्नु। यहाँ हामीले चेलीहरूले अब 200देखि लिएर 2000 2500 गरेर त्यसरी गरेर हामीले जम्मा गरेका छौँ होइन। यो हाम्रो त्यति हुने संस्था पनि होइन, हामीले गोजीबाट जम्मा गरेर यसरी 50,000 जम्मा गरेर आफ्नो संस्कार संस्कृति जोगाउँ, आफ्नो यहाँनिर सुम्निमा पारोहाङको प्रतिमा होस् भनेर त्यसको खातिरमा हामीले यसरी जम्मा गरेर सब्जी खाने पैसाबाट हामीले जोगाएर यसरी लिएको छौँ, दिएको छौँ। राम्रो हो, सबै संसारभरिको दाजुभाइ दिदीबहिनीहरूले पनि सुनुन्, आउन्, अलिकति सहयोग दिउन् होइन। यसो जति सक्दो सक्दो सबैले सहयोग गर्यो भने त्यो निर्माण हुन्छ। अब थोरैको निर्माण छैन, त्यहाँ कति अरबौँको निर्माण हुँदैछ र सबैलाई आह्वान पनि गर्दछु र हाम्रो चेली समूहको दिदीबहिनीहरूलाई हामीले सबै जम्मा गरेर दियौँ। मेरो तर्फबाट, संस्थाको तर्फबाट धन्यवाद सबैजनालाई। र अर्को कुरा, हाम्रो इन्द्रमाया दिदीले उहाँको श्रीमानको नाममा छोरा महेश र रूपेन छोरा, आमा छोरा नाति भएर उहाँहरूले 1,00,105 दिनुभएको छ। दिदीले पनि अब आफ्नो संस्कार संस्कृति होस्, त्यहाँनिर संसारले देखोस् भनेरै दिनुभएको छ। धर्म पनि होस्, सबैजना त्यहाँ जान्छन्, बस्छन्, आराम गर्छन्, चिसो हावा खान्छन्, धरान झिलिमिली अक्षता थालमा अक्षता राखे जस्तो धरान देखिन्छ। त्यहाँबाट हेरुन्, रमाइलो गरेर जाउन्। 1 लाख भए पनि अलिकति सानो एक अलिकति त फाउन्डेसन हुन्छ त्यसले पनि। र भन्दै सबैजनालाई, पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। म त पहिलो अङ्ग भन्छु है पत्रकार भाइहरूलाई सबैलाई, अनि हामी जनता चाहिँ दोस्रो भन्छु म।
ल
हस्, आजलाई अब फेरि फेरि पनि हामी कोसिस गर्छौँ कतैबाट यसो ल है त्यहाँ सहयोग दिनुपर्छ है सुम्निमा पारुहाङको लागि चाहिँ हामी भनि नै रहनेछौँ। आउला पनि हुन्छ पनि। यहाँनिर ज्येष्ठ नागरिकमा पनि हिजो मात्रै हामीले यहाँ मेरो भतिजिनी र मैले गएर ठाउँ पनि हेरिराखेको छौँ। त्यहाँ पनि फलैँचा चौतारा राख्ने भनेर त्यहाँ तयारी पनि हुँदैछौँ। त्यस्तोहरू पनि हामी आह्वान पनि सबैलाई म गर्दछु, सबैजनाले मिलेर ज्येष्ठ नागरिकमा पनि राखौँ, सक्दो सक्दो राखौँ, सानो ठुलो के सकिन्छ त्यही राखौँ भन्दै सबैजनालाई नमस्ते। राखेँ यति नै मेरो आज।
नमस्ते, जय माटो होइन, जय माटो भन्नुपर्छ, जय माटो लास्टमा के।
म त भन्दिनँ नि त।
अहिले भर्खरै मात्रै 1,00,105 रुपियाँ
5 रुपियाँ
5 रुपियाँ।
भर्खरै मात्रै बुवाको नाममा चाहिँ तपाईँले दिनुभएको छ भने होइन?
हजुर हजुर
उहाँको श्रीमानको नाम
बुवा तपाईँको श्रीमान, हामीले बुवा भन्यौँ होइन?
म हजुर।
के भन्न मन लागेको छ हजुरलाई?
अरू त्यो श्रीमानको नाममा छोराले नातिले छोरा महेश 30,000, नाति रूपेन राई 20,000 गरेर मैले गरेर सबै
हजुर हजुर। ए
5।
1,00,105 श्रीमानको नाममा मैले उ गरेको हो।
अह
अब सबै सहयोग पनि होस्।
हवस्।
आफ्नो संस्कार संस्कृति पनि हो।
पारुहाङ सुम्निमाको नाममा अब यसो ऊ पनि होस्, सबैलाई राम्रो होस्, परिवारलाई होइन, सबै परिवार भन्दा पनि सबै हामी चेली समूह पनि सबै राम्रो होस् भनेर मैले त्यति चाहिँ सहयोग गरेको हो।
हजुर हजुर
अब त्यति नै होला। धन्यवाद। म धेरै बोल्नु
है। ल ल हस्, हुन्छ हुन्छ दिदी। दिदीको नाम पनि भनिदिनु न एकचोटि।
मेरो इन्द्रमाया राई।
इन्द्रमाया राई हुनुहुन्छ है त।
हजुर।
ल हस्, धेरै धेरै धन्यवाद। हस्।